नमस्कार, हाम्रो पात्रोमा तपाईंलाई स्वागत छ। आज फेब्रुअरी 21, अन्तर्राष्ट्रिय मातृभाषा दिवस। धेरैलाई लाग्न सक्छ, संसारभरि अंग्रेजीको दबदबा बढ्दै जाँदा यस्ता साना साना मातृभाषाको के काम? आज हामी यही प्रश्नको जवाफ खोज्दैछौँ र यसको कथा निकै मार्मिक छ।
हो, एकदमै। यसको कथा सुरु हुन्छ बंगलादेशको के अरे रगतले लतपतिएको सडकबाट, सन् 1952मा त्यति बेलाको पूर्वी पाकिस्तानमा।
अहिलेको बंगलादेश, होइन?
हो, अहिलेको बंगलादेश। त्यहाँ ढाका विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो मातृभाषा बंगाली बोल्न पाउनुपर्छ भनेर आवाज उठाए।
एउटा शान्तिपूर्ण प्रदर्शन थियो त्यो त?
शान्तिपूर्ण नै थियो, तर त्यो प्रदर्शनमाथि राज्यले गोली चलायो र कैयौं विद्यार्थीले ज्यान गुमाए।
एउटा भाषा बोल्न पाउनुपर्छ भनेर ज्यानै दिनुपर्ने अवस्था, त्यो त कल्पना गर्न पनि गाह्रो छ। त्यही बलिदानलाई सम्मान गर्न यो दिवस मनाउन थालिएको हो।
ठ्याक्कै। त्यो घटनाले भाषिक अधिकारको लडाईँलाई मतलब विश्वव्यापी बनाइदियो। अन्ततः सन् 1999मा युनेस्को र त्यसपछि
संयुक्त राष्ट्र सङ्घले पनि।
हो, त्यसपछि संयुक्त राष्ट्रसङ्घले यही दिनलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा मान्यता दियो। यसको उद्देश्य कुनै एउटा भाषाको मात्रै वकालत गर्नु होइन, बरु विश्वको भाषिक विविधता नै मानव जातिको साझा सम्पत्ति हो भन्ने कुरा स्थापित गर्नु हो। यही जागरण फैलाउन सन् 2008लाई अन्तर्राष्ट्रिय भाषा वर्षको रूपमा पनि मनाइयो नि।
त्यो विश्वव्यापी मान्यताको एउटा उत्कृष्ट उदाहरण त हाम्रो आफ्नै देश नेपाल हो जस्तो लाग्छ मलाई, जुन भाषिक विविधताको मामिलामा एउटा जीवित सङ्ग्रहालय जस्तै छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा बोलिने भाषाहरूको सङ्ख्या 131 पुगेको छ रे।
हो, 131। र यो संख्या आफैमा निकै रोचक छ। भाषा आयोगको 2076-77को प्रतिवेदनले दुई नयाँ भाषाहरू, मारेक, जसलाई याक्खा पनि भनिन्छ, र नावा शेर्पालाई पहिचान गरेपछि यो संख्या कायम भएको हो।
एकैछिन, मलाई यो कुराले अचम्ममा पार्यो। मतलब यति ढिलोसम्म पनि नेपालमा नयाँ भाषाहरू पत्ता लाग्दैछन्? दुर्गम भेगमा लुकेर बसेका थिए भाषाहरू?
एक किसिमले हो। पत्ता लाग्नु भन्दा पनि पहिचान हुनु भन्नु सान्दर्भिक होला। यी भाषाहरू बोलिँदै थिए, तर राज्यको औपचारिक अभिलेखमा थिएनन्।
ए, भाषा आयोगले अध्ययन र अनुसन्धान गरेर कुनै बोलीलाई स्वतन्त्र भाषाको मान्यता दिन निश्चित मापदण्ड पूरा गर्नुपर्छ, जस्तै त्यसको आफ्नै व्याकरण छ कि छैन, मौलिक शब्द भण्डार र छुट्टै पहिचान छ कि छैन भनेर हेरिन्छ। यो प्रक्रिया निरन्तर चलिरहन्छ।
मतलब यो सूची अझै बढ्न सक्छ। यसअघि 2075-76मा पनि त राणा थारू, नार्फू, चुम जस्ता छवटा भाषा थपिएका थिए नि।
सम्भावना प्रबल छ, तर यहाँ एउटा गम्भीर पक्ष पनि छ। नयाँ भाषा पहिचान हुनु जति खुसीको कुरा हो, पहिचान भएका भाषाहरूको अवस्था कस्तो छ भन्ने प्रश्न उत्तिकै महत्त्वपूर्ण छ। 131 भाषाहरू छन् त भनियो, तर के यी सबै साँच्चै प्रयोगमा छन् कि केवल तथ्याङ्कमा मात्र सीमित हुँदैछन्? यो त निकै महत्त्वपूर्ण प्रश्न हो, किनभने कतिपयले तर्क गर्छन् नि, एउटै साझा भाषा जस्तै नेपाली वा अङ्ग्रेजीले राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार सहज बनाउँछ, एकता बढाउँछ। यति धेरै भाषाले त झन विभाजन वा झन्झट पो ल्याउँछ कि?
यो तर्क सतहमा हेर्दा तार्किक लाग्छ, तर भाषालाई केवल सञ्चारको माध्यमको रूपमा मात्र हेर्नु हुँदैन। हरेक भाषा आफैमा ज्ञानको सिङ्गो भण्डार हो।
ज्ञानको भण्डार।
हो। त्यस भाषामा पुर्खाहरूको अनुभव, स्थानीय पर्यावरणको ज्ञान, संस्कृति र विश्वलाई हेर्ने एउटा छुट्टै दृष्टिकोण लुकेको हुन्छ। जब एउटा भाषा मर्छ, त्योसँगै त्यो सम्पूर्ण ज्ञान प्रणाली पनि सधैँका लागि हराएर जान्छ।
ए, भनेपछि भाषिक विविधता भनेको जैविक विविधता जस्तै महत्त्वपूर्ण भयो। जसरी एउटा प्रजातिको लोपले पुरै इकोसिस्टमलाई असर गर्छ, त्यसरी नै एउटा भाषाको लोपले मानवीय ज्ञान र संस्कृतिलाई गरिब बनाउँछ।
एकदम ठ्याक्कै त्यही हो। र यो खोज आफैमा एउटा दौड पनि हो। भाषा बोल्ने मानिसको संख्या घट्दै गएर लोप हुनुअघि त्यसलाई अभिलेखीकरण गर्ने र पुनर्जीवित गर्ने दौड। मारेक, याक्खा र नावा शेर्पा जस्ता भाषाहरूको पहिचान त्यो दौडको एउटा महत्त्वपूर्ण कदम हो। अबको चुनौती तिनको संरक्षण र सम्वर्धन हो।
त्यसो भए आजको दिनमा सबै भाषाको रक्षामा ध्यान पुगोस् भन्ने शुभकामना मात्र पर्याप्त छैन। यसको संरक्षण कसरी गर्ने भन्ने ठोस योजना पनि आवश्यक छ।
हो, र त्यो जिम्मेवारी राज्यको मात्र होइन, त्यो भाषा बोल्ने समुदाय र हामी सबैको पनि हो।
आजको छलफलले मातृभाषा दिवसको अर्थलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्यो। आजलाई यति नै, तर जाँदा जाँदै सबैलाई एउटा प्रश्न छोडेर जान चाहन्छु। आफ्नो मातृभाषाको कुन चाहिँ त्यस्तो शब्द वा उखान छ जसलाई अर्को भाषामा हुबहु अनुवाद गर्नै सकिँदैन? सायद त्यही शब्दमा लुकेको छ मातृभाषाको वास्तविक शक्ति।
फेरि अर्को अङ्कमा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।